Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली राजमार्गको 7 मोडमा हिउँ जमेपछि सडक अवरुद्ध, यात्रुहरूलाई शास्ति।
दैलेखको जलजले क्षेत्रमा प्राकृतिक ग्यास रहेको बारे सकारात्मक संकेत, अब 52 मिटर मात्रै खन्न बाँकी।
पुनर्निर्माणको काम नहुँदा जाजरकोटका भूकम्प पीडित चर्किएका घरमा डर त्रासमै बस्न बाध्य।
र 11औं संस्करणको फाल्गुनन्द गोल्ड कपको उपाधि चर्चबाज युनाइटेडलाई।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली राजमार्गको 7 मोडमा हिउँ जमेपछि सडक अवरुद्ध भएको छ। हिउँ जमेका कारण जिल्ला सदरमुकाम गमगढीबाट नेपालगंजतर्फ हिँडेका 3वटा यात्रुवाहक बस अल्पत्र परेका छन्। सडकमा हिउँ र बरफ जमेका कारण बस फसेपछि नेपालगंज जाने यात्रुबीच सडकमै अल्पत्र परेका हुन्। सडकमा जमेको बाक्लो हिउँ र बरफले गाडी अघि बढ्न नसक्दा सबै यात्रु रातभर जागराम बस्नु परेको एक यात्रु राज्यलक्ष्मी बमले बताउनुभयो। उद्धारका लागि हार गुहार गरे पनि सुनवाई नभएको उहाँले बताउनुभयो। हिउँ जमेकाले 7 मोडमा गमगढी आउने र गमगढीबाट गएका सवारी साधन रोकिए पनि सडक डिभिजनका कर्मचारी र एक्सकाभेटरले हटाएपछि सडक केही रूपमा सुचारू गरेको रारा छायानाथ रारा नगरपालिका यातायात प्रणालीका सचिव सन्तोष शाहीले बताउनुभयो। कर्णाली राजमार्गको यो खण्ड घुच्ची लेक तथा रारा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएर जाने भएकाले हिमपात र वर्षाका बेला रूख ढलेर बेला बेला सडक अवरुद्ध हुने गरेको छ।
दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजले क्षेत्रमा प्राकृतिक ग्यास रहेको सकारात्मक संकेतहरू प्रशस्तै देखिएको जनाइएको छ। चीनको आर्थिक र प्राविधिक सहयोगमा उत्खनन गर्दा प्राकृतिक ग्यास रहेको संकेत देखिएको अधिकारीहरूले बताएका छन्। 4000 मिटर गहिराईसम्म खन्नुपर्ने लक्ष्य भएकोमा 3948 मिटर खनिसकिएको र अहिलेसम्मका सबै संकेतहरू सकारात्मक देखिएको उनीहरूको भनाइ छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद एवं पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलले अहिलेसम्मको अवस्थाले प्राकृतिक ग्यासको सकारात्मक संकेत देखिएको बताउनुभयो। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्भेको भौगर्भिक अध्ययन र चीनकै सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले गत वर्ष वैशाख 28 गतेदेखि ड्रिलिङ अर्थात् जमिन खन्ने र उत्खनन थालेको हो। अब 52 मिटर खनेपछि ग्यास उत्पादन गर्न मिल्ने नमिल्ने बारे यकिन हुने उहाँको भनाइरहेको छ।
सुर्खेत सहित पुनर्निर्माणको कामले गति लिन नसकेपछि जाजरकोटका भूकम्प पीडित चर्किएका घरमै डर त्रासमै बस्न बाध्य भएका छन्। एक वर्ष बित्दा पनि सरकारले पुनर्निर्माणको काम अघि बढाउन नसक्दा कोही ऋण लिएरै भए पनि बास बनाउन थालेका छन् भने कोही जीर्ण घरमै बस्न बाध्य भएका छन्। भेरी नगरपालिका 13का कुमार गिरीले आवासको पर्खाइमा बस्दा 14 महिना बितेको र दोस्रो किस्ताको रकम पाउन पनि मुस्किल भएको बताउनुभयो। उहाँले पुनर्निर्माणको काम सुरु नभए पछि श्रम रोजगारीबाट जीविकोपार्जन गरे पनि ऋण काटेर घर बनाउन थालेको बताउनुभयो। चिसो बढ्दै गएपछि अस्थायी टहराको बासमा दैनिक जीवन गुजारा गर्न सकस हुँदै आएको स्थानीयको गुनासो छ। पुस 11 गते फेरि बारेकोटको नयाँबाडा केन्द्रबिन्दु भएर गएको 4.2 रेक्टर स्केलको भूकम्पले थप केही घरमा क्षति गरेको छ। अस्थायी टहरामा चिसोले बस्न नसकेका सर्वसाधारण भूकम्पले चर्केका घरमा फेरि भूकम्प आउँछ कि भन्ने चिन्ताले रातभर जागराम बस्ने गरेको बताएका छन्।
अछामका अर्जुन रावल दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। उहाँ अहिले कैलालीमा बस्नुहुन्छ। लामो मेहनत र संघर्षबाट उहाँले शिक्षक सेवा आयोगसम्म नाम निकाल्न सफल हुनुभएको छ। उहाँ अहिले स्थायी शिक्षक बन्न सफल हुनुभएको छ। थप सुनौ यो रिपोर्टबाट।
2052 साल साउन 5 गतेको दिन थियो। अछामका दलबहादुर रावल र सर्जादेवी रावलको घरमा खुसियाली छायो। जब रावल दम्पतिबाट अर्जुन रावलको जन्म भयो, घर परिवारमा खुसी छायो। सन्तान प्राप्ति हुँदा कसको पो मन प्रफुल्ल हुन्न र? अर्जुन रावलमा भने दृष्टि सम्बन्धी अपाङ्गता थियो। त्यति बेलाको समाजको कारणले छोराको भविष्य के हुने होला भन्ने चिन्ता भने रावल दम्पतिमा थियो। अर्जुनसँगै अर्जुनको दिदी पनि दृष्टि सम्बन्धी अपाङ्गता हुनुहुन्थ्यो। गाउँ समाजका व्यक्तिहरूको कुराले त्यो परिवारमा झनै चिन्ता थपिन्थ्यो। हुन पनि त्यति बेलाको समाजको सोच र शिक्षाको स्तर त्यही अनुसारको थियो। तथापि अर्जुनका बुवा राजनीतिक क्षेत्रमा पनि सक्रिय भएकाले परिवर्तनकारी हुनुहुन्थ्यो। अर्जुन विद्यालय जाने उमेरको पुग्नुभयो अनि उहाँलाई विद्यालय भर्ना गरियो। कैलाली धनगढीमा रहेको पञ्चोदया विद्यालयमा भर्ना भएपछि अर्जुनको परिवार नै बसाइसराई गरी कैलाली झर्यो। अर्जुनको पढाइ धेरै राम्रो थियो। पढ्ने मात्र नभई अतिरिक्त क्रियाकलापमा समेत उहाँको राम्रो दखलता थियो। पूर्ण दृष्टिविहीन रहेका अर्जुनले सानैदेखि कक्षामा राम्रो अङ्क ल्याएर पास हुन थालेपछि परिवार नै गौरवान्वित हुन्थ्यो।
मेरो घर परिवारबाट विभेद केही पनि थिएन होइन, राम्रो सहयोग गर्नुभएको थियो।
हजुर।
मेरो दृष्टि सम्बन्धी अपाङ्गता भएकै कारणले बुवा आमा चाहिँ अछामबाट तराई झर्नु भयो होइन।
हजुर।
मेरो पढाइलाई व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर मेरो दिदी पनि दृष्टि सम्बन्धी अपाङ्गता भएको हुनुहुन्थ्यो, उहाँले पढ्न चाहिँ पाउनु भएन, तर मेरो चाहिँ पढाइको लागि र सहजताका लागि तराई झर्नुभयो। त्यस पछाडि चाहिँ अब समाजको दृष्टिकोण त अहिलेको तुलनामा त्यो बेला जो बेला म बच्चा अवस्थामा बालबालिकाको जीवन व्यतीत गरिराखेका थिएँ, पढ्न सक्छन् भन्ने नै पहिला विश्वास थिएन, पढिसकेपछि पनि के गर्छन् भन्ने कुरा विश्वास थिएन। तर काम गर्दै जाँदा पढ्दै जाँदा अहिले केही न केही समाजका लागि पनि काम गरिएको छ। यो
ब्रेल लिपिमा पढ्नुभएका अर्जुनको पढाइ राम्रो थियो, तर उति बेलाको समाजको सोच फरक थियो। दृष्टिविहीनले कसरी पढ्न सक्छ, पढेर के हुन्छ लगायतका प्रश्न उठाइन्थ्यो। तर ती प्रश्नको कुनै प्रवाह नगरी अर्जुनको बुवाले पढ्न हौसला दिइरहनुहुन्थ्यो। सधैँ कक्षामा राम्रो अङ्क ल्याउने अर्जुनलाई विद्यालयमा गुरुहरूले समेत भरोसा गर्नुहुन्थ्यो। धनगढीमा एसएलसी सम्म पढ्नुभयो। कुनै कक्षामा पनि फेल नभएका उहाँले 2069 सालमा पहिलो श्रेणीमा एसएलसी पास गर्नुभयो। उत्कृष्ट अङ्क ल्याएर पास भएपछि घरमा मात्र होइन, मिडियामा पनि चर्चा पाएको थियो। त्यसपछि समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन हुन थाल्यो।
बुवा आमालाई भन्थे यिनीहरूलाई पढ्न गाह्रो होला यताउति भनेर। मेरो बुवा चाहिँ सानैदेखि अरू समाजका लागि के भने काम गरिराख्नु भएको हुनाले उहाँले चाहिँ हामीलाई पढाउने खोजी गर्नुभयो, थाहा पाउनुभयो, त्यसपछि चाहिँ भर्ना गर्नु। ब्रेल लिपिमै पढेको मैले पढ्न चाहिँ। म बच्चैदेखि पढाइ राम्रै हो सर, एभरेजभन्दा माथि नै थियो बच्चैदेखि। अतिरिक्त क्रियाकलाप अपडाउनमा एभरेजमा हेर्दा सबै चिजमा हेर्दाखेरि राम्रो थियो। हामी मेरो साथीहरूको सर्कल टपरहरू हामी त्यही लेभलमा हौँ। म 2069 सालमा एसएससी दिएको, अब 69कै पास आउट बनाउन 2 साउन 1 असारतिर रिजल्ट आउँथ्यो। त्यस म 69को एसएलसी हो।
उहाँले माथिल्लो कक्षा पढ्ने सोच बनाउनुभयो। पढेर समाज सेवामा लाग्ने सोच राखेका उहाँले आफ्नो पढाइसँगै सामाजिक कार्य पनि गर्नुहुन्थ्यो। अर्जुन +2 पढ्नको लागि धनगढी ऐश्वर्या विद्यालय निकेतनमा भर्ना हुनुभयो। उहाँलाई धेरै हौसला पनि थियो भने केही गर्न सक्छु भन्ने आँट पनि। त्यही अनुसार उहाँले मेहनत गर्नुभयो। अर्जुनको पढाइमा मेहनत व्यापक थियो। सँगै कलेजमा पढिरहेका गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्ति पाउनुपर्छ भनेर नेतृत्वदायी भूमिका गरेर आवाज उठाउनुहुन्थ्यो। विद्यार्थीहरूको हकहितको लागि क्याम्पस प्रशासनमा धरना समेत बसेको याद अहिले पनि ताजै छ।
कलेज पढिरहेका तर छात्रवृत्ति नपाएका विद्यार्थीहरूको पक्षमा कलेजभित्र आवाज उठाउन थाले होइन। अपाङ्गता भएका र नभएकाहरूका पक्षमा पनि मैले गरेँ, त्यो लिडै गरेँ। कलेजमा अहिले पनि सोभि चुनाव भइरहन्छ होइन, अनि त्यो सोभि चुनाव समयमा नहुने खालको वातावरण बन्दाखेरि त्यो सोभि चुनाव हुनपर्छ भनेर हाम्रो टिमै आन्दोलन अथवा उ गर्ने मैले त्यही बेलामा पनि यो धरना जस्तो बसेको छु एक दिन। मैले त्यही ब्याचलर पढ्ने बेलामा के गरेँ भने धनगढीदेखि अतरियासम्म एउटा सडक बन्दै थियो सर, 6 लेन्स, अहिले त्यो 6 लेन सडक बनाउने प्रक्रिया अगाडि बढ्दै थियो। त्यो बेलामा चाहिँ त्यो रोडमा कानुन विपरीत बनेका घरहरू जसले रोडको जग्गालाई थिल्चिएर अथवा त्यसलाई रोडको जग्गामा घर बनाएको थिए, ती मान्छेहरूले चाहिँ रोडलाई फराकिलो बनाउने भन्दा पनि अहिले जे छ ठिक छ भन्ने हिसाबले लागेको थियो। तर राज्यले चाहिँ त्यो 6 लेन बनाउँदै थियो। अब यो 6 लेन नै बन्नपर्छ, विकास कुनै पनि कोणबाट अब खुम्चिनु हुँदैन, विकास फराकिलो हुनुपर्छ भनेर मेरो नेतृत्वमा म संयोजक थिएँ, धनगढी युवा दबाब समूह बनायौँ। करिब 1.5 महिना जति आन्दोलन चलाइयो अनि त्यो अहिले 6 लेन सडक बन्यो। त्यसपछि कतिपय घरहरू भत्के।
पढाइमा राम्रो दखलता भएका अर्जुनले +2मा पनि राम्रो अङ्क ल्याएर पास हुनुभयो। उहाँले उच्च शिक्षा पढ्ने निधो गर्नुभयो। घर परिवारको मध्यम खालको आर्थिक अवस्था थियो। अर्जुन भन्नुहुन्छ,
गरिबीलाई देखाएर भन्दा पनि मेरो उत्कृष्टतालाई, मेरो अध्ययन गर्ने निरन्तरतालाई चाहिँ देखाएर कसैको सहयोग लिन चाहन्छु। +2 सकाएँ, त्यसमा टप भएँ। त्यो बेलामा चाहिँ त्यो फर्म खुलेको पनि थाहा भयो। अनि त्यस पछाडि चाहिँ मैले उहाँहरू आएकै बेला भरेँ, ब्याचलरमा स्कलरसिप पाएँ। मैले यो पढाइ सँगसँगै ब्याचलरमा चाहिँ मैले आफ्नो रिजल्टलाई, यो एजुकेसनल करियरलाई चाहिँ एकदम स्ट्रङ बनाउने, उत्कृष्टता हासिल गर्ने भन्दा पनि अरू सोसल सेक्टरमा म व्यस्त हुन थालेँ, सामाजिक कामहरूमा।
कुनै कक्षा पनि नदोहोरिएका अर्जुनको मेहनत र संघर्ष प्रेरणादायक रहेको छ। ब्याचलर पढ्दादेखि नै उहाँले शिक्षक सेवा आयोगको तयारी गर्नुभयो। शिक्षक सेवा आयोगको परीक्षा दिनुभयो। पहिलो पटक वैकल्पिकमा परेका उहाँले दोस्रो पटक प्रावि र निमावि दुवै तहमा नाम निकाल्न सफल हुनुभयो। उहाँले 2076 सालमा स्थायी शिक्षकमा नाम निकाल्न सफल हुनुभयो। त्यो दिन घर परिवार मात्र होइन, समाजका अरू मानिसहरू पनि खुसी थिए।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली राजमार्गको सातो बाटोमा हिउँ जमेपछि सडक अवरुद्ध, यात्रुहरूलाई शास्ति, दैलेखको जलजले क्षेत्रमा प्राकृतिक ग्यास रहेको बारे सकारात्मक संकेत, अब 52 मिटर मात्रै खन्न बाँकी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रत्येक वर्ष पौष शुक्ल प्रतिपदाका दिन मनाइने तोल लोसार आज हिमाली क्षेत्रका हुम्ला, जुम्ला, डोल्पा, मुगु र मनाङमा मनाइँदैछ। तोल लोसारलाई सबैभन्दा पुरानो पर्व मानिन्छ। तोलको अर्थ समय चक्र भन्ने लाग्छ, त्यसैले यो लोसारलाई समय चक्र सम्बत पनि भनिन्छ। तामाङ जातिले मनाउने सोनाम लोसारको विधि अनुसार यो पर्व मनाइन्छ। सोनाम लोसार र तोल लोसार दुवै मनाउने तरिका एकै भए पनि दिन भने फरक परेको छ। तामाङ जातिले भने आजको एक महिना पछि अर्थात माघ शुक्ल प्रतिपदाका दिन यो पर्व मनाउने गर्दछन्। तोल लोसार भुटान र तिब्बतका केही स्थानमा अहिले पनि मनाउने गरिएको छ। लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भन्ने बुझिन्छ।
हुम्लाको सिमकोट गाउँपालिका 8 को स्याडा गाउँको चरीचौरमा सुविधा सम्पन्न विद्यालय भवन सञ्चालनमा आएको छ। गाउँको सैपाल माध्यमिक विद्यालयलाई चरीचौरमा नयाँ भवन निर्माण गरी सञ्चालनमा ल्याइएको हो। पुरानो जीर्ण भवनबाट पठन पाठन गर्न कठिन भइरहेको समयमा नयाँ भवनको निर्माण कार्य सम्पन्न भएर सञ्चालनमा आएको प्रधानाध्यापक देवबहादुर बुढाले बताउनुभयो। 5वटा ब्लकमा 12 कोठे भवन निर्माण भएको उहाँको भनाइ छ। भवनको उद्घाटनपछि विद्यार्थी विद्यालयलाई नयाँ भवन जिम्मा लगाउने काम भएको र अब नयाँ शैक्षिक सत्रबाट पठन पाठन सुरु गरिने उहाँले बताउनु भएको छ।
बर्दिया र कैलालीबाट लागु औषध सहित 3 जना पक्राउ परेका छन्। बर्दियाको बडैयाताल गाउँपालिका 8 कण्ठपुरबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 1 ग्राम 30 मिलिग्राम सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। बाँकेको खजुरा गाउँपालिका 4 ई गाउँ बस्ने 25 वर्षीय नीलकमल ओड र उहाँका श्रीमती 21 वर्षीय दीपिका बोहरालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उता कैलालीको धनगढी उपमहानगरपालिका 2 बस्ने 30 वर्षीय रोहित थापालाई खैरो हेरोइन जस्तो देखिने पदार्थ 1 ग्राम 390 मिलिग्राम सहित प्रहरीले पक्राउ गरेको छ।
कलभर्टभित्र पसेर माछा मार्ने क्रममा दाङमा एकजनाको मृत्यु भएको छ। गढवा गाउँपालिका 6 सर्पोदय चोकमा 66 वर्षीय ढोर्री कुमालको माछा मार्ने क्रममा ज्यान गएको इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक कालिका कार्कीले बताउनुभयो। कालाकाटे सडक खण्डको पर्नाहा नजिक कलभर्टभित्र छिरेर माछा मार्ने क्रममा अक्सिजनको कमी वा चक्कर लागेर पानीमा डुब्दा ज्यान गएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। कुमाल पानीमा डुबेको अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई जानकारी गराएका थिए।
प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्कनु भएको सम्झनामा आज मेलमिलाप दिवस मनाइँदैछ। दिवसको अवसरमा आज कंग्रेस र उसका भातृ एवं शुभेच्छुक संघ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गर्दैछन्। 2033 साल पुस 16मा नेपाली कंग्रेसका संस्थापक नेता समेत रहेका बीपी कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलेजा आचार्य लगायतका नेता तथा कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले झण्डै 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्कनु भएको थियो। भारतमा निर्वासनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट देख्नुभएका कोइराला सहितका नेताले राष्ट्रियता एकता तथा मेलमिलापको नीतिले स्वदेश फर्कनु भएको हो। 2017 साल पुस 1मा तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई झण्डै 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले च्याउको बिउमा आत्मनिर्भर हुने गरी सरकारले काम अगाडि बढाएको बताउनु भएको छ। राष्ट्रिय च्याउ दिवसका अवसरमा च्याउ उत्पादक किसान संघ नेपालले आयोजना गरेको च्याउ महोत्सवमा मन्त्री अधिकारीले काभ्रेको खोपासीमा च्याउ स्रोत केन्द्रको स्थापनाका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआर सम्पन्न भई काम अघि बढिसकेको बताउनुभयो। उहाँले केन्द्रको निर्माणपछि नेपाल गुणस्तरीय च्याउको बिउ निर्माणमा आत्मनिर्भर हुने विश्वास व्यक्त गर्नुभएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। रुस र युक्रेनले सयौं युद्धबन्दी आदान प्रदान गरेका छन्। संयुक्त अरब इमिरेट्स युएको मध्यस्थतामा युद्धबन्दी आदान प्रदान गरिएको हो। 150 युक्रेनी सैनिकलाई रुसी सेनाको बराबर संख्यामा अदला बदली गरिएको रुसी सत्ता रक्षा मन्त्रालयले जनाएको छ। ती युक्रेनी सैनिकलाई रुसले सन् 2022 को मे महिनादेखि बन्दी बनाइराखेको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने 189 युक्रेनी नागरिकहरू स्वदेश फर्किएको बताउनु भएको छ। उनीहरू मारियापोलमा चलेको युद्धको क्रममा रुसी कब्जामा पुगेका थिए। मे 2022मा रुसले दक्षिण पूर्वी युक्रेनी बन्दरगाह सहर मारियापोललाई जित्नका लागि एक महिना लामो लडाई लडेका थिए। त्यसै क्रममा अन्तिम लडाकुहरूले सहरको अजोभस्टल स्टिल प्लान्टको रक्षा गर्दै आत्मसमर्पण गरेका थिए। जेलेन्स्कीले मारियोपोलमा पक्राउ परेका दर्जनौ सैनिक, सर्जेन्ट, सीमागार्ड र अफिसरहरूमध्ये रिहा भएका दुई नागरिक रहेको बताउनु भएको छ। पछिल्लो आदान प्रदान पछि यही वर्ष केवल 10 कैदीको आदान प्रदान भएको थियो। युक्रेनले द्वन्द्व शुरू भएदेखि राजधानी किएभसँगको सम्झौतामा मस्को सैनिक र सर्वसाधारण सहित 3956 जनालाई रिहा गरेको जनाएको छ। रुससँग अझै करिब 8000 युद्धबन्दी रहेको अनुमान गरिएको छ।
भेरी खबरमा अब खेल खबर। मछिन्द्र फुटबल क्लबलाई हराउँदै चर्च बोइज युनाइटेडले 11औं संस्करणको फाल्गुनन्द गोल्ड कपको उपाधि जितेको छ। फिदिम माविको मैदानमा भएको फाइनलमा चर्च बोइजले मछिन्द्रलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराएको हो। निर्धारित 90 मिनटको खेलमा 2-2 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। चर्च बोइजले उपाधिसँगै 10,00,555 रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको मछिन्द्रले 5,00,555 रुपियाँ प्राप्त गरेको छ। प्रतियोगितामा ए डिभिजन लिगका 410वटा टोली सहभागी भएका थिए।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली राजमार्गको 7 मोडमा हिउँ जमेपछि सडक अवरुद्ध, यात्रुहरूलाई शास्ति।
दैलेखको जलजले क्षेत्रमा प्राकृतिक ग्यास रहेको बारे सकारात्मक संकेत, अब 52 मिटर मात्रै खन्न बाँकी।
पुनर्निर्माणको काम नहुँदा जाजरकोटका भूकम्प पीडित चर्किएको घरमा डर त्रासमै बस्न बाध्य।
र 11औं संस्करणको फाल्गुनन्द गोल्डकपको उपाधि चर्च बोइज युनाइटेडलाई।
हवस् त, तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।